नमस्कार, यहाँहरू सबलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म यहाँहरूलाई एउटा सानो स्टोरीबाट आफ्नो प्रस्तुति राख्न चाहन्छु। स्टोरी यस प्रकार छ। एउटा गाउँ थियो। त्यस गाउँमा एउटा साधारण लेखपढ गरेको कृषक पेसामा आबद्ध व्यक्ति थियो। उसले कृषक सम्बन्धी विभिन्न कामहरू जानेको थियो। त्यही धेरै काम जानेकोले उसलाई सहरकोमा कुनै कृषककोमा गएर जागिर खाने इच्छा जागेछ र ऊ गाउँबाट सहरमा आएछ। सहरमा आइसकेपछि उसले सहरमा भएका विभिन्न कृषकहरूकोमा पर्सनल्ली भेटेर मलाई जागिर चाहियो, मलाई जागिर चाहियो भन्दै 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 हिँडेछ। त्यही दौरानमा ऊ सहरको एउटा धनाढ्य कृषककोमा पुगेछ र भनेछ, म गाउँमा धेरै अनुभवी कृषकका काम गर्नको लागि म धेरै अनुभवी व्यक्ति हो, म कृषि काम गरेर आएको व्यक्ति हो, त्यसैले हजुरको फार्म पनि यति ठुलो रहेछ, काम गर्ने मान्छेहरू पनि धेरै रहेछन्, त्यसमध्येमा मलाई एउटा काम दिनुहोस्, म हजुरको काम धेरै राम्रोसँग सम्पन्न गरेर हजुरलाई चित्त बुझाउने तरिकाले रिजल्ट दिन्छु भनेर उसले भनेछ। र उसले यो कुरा सुनिसकेपछि त्यो धनाढ्य व्यक्तिले उसलाई भनेछ, ठिक छ, म तिमीलाई त काम दिन्छु, तर तिमीले काम लिनुभन्दा अगाडि मैले भनेको एउटा काम चाहिँ पुरा गर्नुपर्छ। यो पुरा गर्न सक्यौ भने मात्र म तिमीलाई जागिर दिन्छु, नत्र म जागिर दिन सक्दैन भनेछ। के हो त त्यो काम भन्दाखेरि, मेरो यहाँ कृषक यो फार्ममा धेरै गोरुहरू छ, त्यो गोरुहरूमध्ये मैले तिनवटा गोरु तिमीलाई पालै पालो यो ग्राउन्डमा छोड्छु। त्यो तिनवटा ग्राउन्डमा छोडेको गोरुको कुनै पनि तिनवटा गोरुमध्ये एउटा गोरुको मात्र तिमीले पुच्छर समात्न सक्यौ भने म तिमीलाई जागिर दिन्छु। केटालाई पनि लागेछ, ओहो यति सजिलो एउटा पुच्छर समातेर जागिर पाइन्छ भने किन नाइ भन्न पर्यो त भनेर उसले हुन्छ भनेछ र ऊ त्यो पुच्छर समात्नको लागि रेडी पोजिसनमा बसेछ। र त्यही दौरानमा त्यो व्यक्तिले आफ्नो फार्मबाट एउटा गोरु छोडेछ। गोरु यस्तो गोरु छोडेछ कि, यस्तो गोरु छोडेछ कि फर्स्ट गोरु हाँ र हुँ हाँ र हुँ गर्दै यता र उता उता र उता गर्दै आएको त्यो केटाले त त्यो गोरुको पुच्छर समात्ने त चान्सै भएन। अनि उसलाई लागेछ, ओहो मेरो फर्स्ट अपर्च्युनिटी त मेरो मिस भयो, मेरो पहिलो अपर्च्युनिटी मेरो मिस भयो। र उसले के पनि हिम्मत हारेनछ भने पहिलो अपर्च्युनिटी त मिस भएको, अझ दुईवटा अपर्च्युनिटी त मसँग बाँकी नै छ, त्यो दुईवटा अपर्च्युनिटी मध्ये एउटा अपर्च्युनिटी मात्र मैले क्यास गर्न सकेँ भने मेरो जागिर त कन्फर्म भइहाल्छ भनेर उसले त्यो आश नमरेर होप उसले मारेनछ र बसेछ। त्यसपछि केही बेरमा कृषकले अर्को त्यो व्यक्तिले अर्को चाहिँ के भन्दाखेरि गोरु छोडेछ। अर्को गोरु यस्तरी छोडेछ जुन गोरु एकदम लोसे थियो र अलिक टाढाबाट हिँड्दै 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 गएछ। र त्यो जागिर खोजेको केटालाई के लागेछ भने यो गोरु यस्तो सेकेन्ड गोरु त यस्तो छोडेको छ, त्यो पनि त्यति टाढाबाट छोडेको छ, म किन त्यति टाढा जाउँ, अर्को गोरु त मेरो नजिकैबाट आउला नि, भइहाल्यो यो अपर्च्युनिटी म त्यत्तिकै छोडिदिन्छु, म यसमा केही गर्दैन भनेर त्यो अपर्च्युनिटी पनि उसले मिस गरेछ। तर पनि उसलाई अझै पनि थियो तेस्रो अपर्च्युनिटी मसँग अझै बाँकी छ, त्यसलाई म एट एनी कस्ट जसरी भए पनि म त्यो गोरुको पुच्छर समात्छु र म यो अपर्च्युनिटी क्यास गर्छु, त्यसको मतलब म जागिर पाउँछु भन्ने उसलाई आश अझै पनि थियो। त्यही दौरानमा अर्को के छ, त्यो व्यक्तिले अर्को गोरु छोडेछ जुन गोरुको पुच्छर नै थिएन। त्यो नजिकैबाट त आयो, एकदम फेभरेबल कन्डिसनमा त आयो, सब चिज राम्रो हुँदाहुँदै पनि त्यो पुच्छर नभएको कारणले गर्दा उसले समात्ने चिज नै पाएन र उसँग पहिलो दोस्रो तेस्रो अपर्च्युनिटीहरू मिस हुँदै गयो। यसरी तपाईँ हामीले हेर्नुभयो भने पनि हाम्रो लाइफमा, हामीले काम गर्ने दौरानमा हाम्रो विभिन्न ठाउँमा यस्ता अपर्च्युनिटीहरू धेरै आउँछन् र यो अपर्च्युनिटी हामीले क्यास गर्न नसकेर सजिलो अपर्च्युनिटीबाट पनि ठुलो हासिल गर्नुपर्ने काम हामीबाट मिस हुँदै गइरहेको हुन्छ, फुत्केर गइरहेको हुन्छ। त्यसैले हुन त संसारमा प्रत्येक चिज के हो, टेम्पोररी हो, प्रत्येक चिज टेम्पोररी हो, कुनै पनि चिज पर्मानेन्ट भन्ने छैन, टेम्पोररी हो। आज तपाईँ हेर्नुभयो भने अहिले यहाँ तपाईँको लाइट घरमा बलिरहेको बत्ती यहाँ हेर्नुभयो, यो बत्तीको पनि त्यति नै पावर हुन्छ जुन बत्ती तपाईँको बत्ती बेच्ने ठाउँमा राखेको स्टोरमा राखेको पावर पनि त्यति नै हुन्छ, तर यो लाइट यसले दिइरहेको हुन्छ। यसलाई हामीले यो जुन चाहिँ यसको पोटेन्सियालिटी छ हामीले युज गरिरहेका हुन्छौँ, तर एउटा समयपछि यसको पोटेन्सियालिटी पनि खतम भएर जान्छ। त्यसपछि त्यो स्टोरमा ल्याएर राखेको बत्ती ल्याएर यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ। संसारमा हेर्नुभयो भने कुनै दिनमा कुनै कलाकारहरू एकदमै हिट थिए, त्यसपछि फेरि तिनीहरू बिस्तारै बिस्तारै के हुँदै गए, तिनीहरू बिस्तारै बिस्तारै यो मार्केटबाट आउट हुँदै गए। सिङ्गरहरू एकदम हिट थिए, बिस्तारै बिस्तारै मार्केटबाट आउट गए। त्यस्तै कुनै मार्केटरहरू, कुनै प्रोफेसनलहरू, कुनै के प्रत्येक पेसामा लागेका मान्छेहरू एकदमै हिट थिए होलान्, तर बिस्तारै बिस्तारै ती मान्छेहरूको पनि डोमिनेट हुन्छ र अर्को मार्केटले त्यो मान्छेले अपर्च्युनिटी पाउँछ। त्यसैले प्रत्येक यो संसारमा जति।